सुरु भयो मौन अवधि, के के गर्न पाइँदैन? आगामी बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। मतदान अघिको 24 घण्टा अगाडिदेखि निर्वाचन आयोगले मौन अवधि सुरु गरेको हो। निर्वाचन व्यवस्थापनको क्रममा यो अवधिको विशेष अर्थ र महत्व रहन्छ। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण देखिएको छ। नम्बर 1, निर्वाचन प्रचार प्रसारमा रोक। निर्वाचन आयोगका अनुसार मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। नम्बर 2, भोज भतेर हुल हुज्जत गर्न नहुने। बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हो हल्ला गर्न वा गराउनु हुँदैन। नम्बर 3, सामाजिक सञ्जालमा कडाइ। सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न गराउनु हुँदैन। नम्बर 4, कुनै पनि तरिकाबाट मत माग्न नपाउने। निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि साउन्ड सिस्टम, एसएमएस, सामाजिक सञ्जाल वा यस्ता अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्नु हुँदैन। नम्बर 5, मतदानमा बाधा पुर्याउन नहुने। मतदान कार्य प्रारम्भ हुनुभन्दा 3 घण्टा अघिदेखि मतदान कार्य समाप्त नभएसम्म कसैले पनि मतदान वा मतदाता केन्द्रमा मतदानको काममा संलग्न व्यक्ति वा कर्मचारीलाई बाधा पुर्याउने कार्य गर्नु हुँदैन। नम्बर 6, विज्ञापन हटाउनु पर्ने। राजनीतिक दल तथा उम्मेद्वार, दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनु पर्छ। नम्बर 7, मतदान केन्द्रमा शान्ति कायम राख्नुपर्ने। मतदान केन्द्र रहेका घर, भवन वा स्थानमा मतदानलाई असर पार्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भङ्ग गर्ने वा भय त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउनु हुँदैन। नम्बर 8, प्रचार प्रसार सामग्री हटाउनु पर्ने। मतदान हुने दिनका 24 घण्टा अघि मतदान स्थलका 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनु पर्छ।